रसुवा जिल्लामा बाढीबाट भएको मानवीय क्षतिको विवरण नेपाल प्रहरीले सार्वजनिक गरेको छ। अहिलेसम्मको विवरण अनुसार सम्पर्कविहीन हुनेहरूको संख्या 20 पुगेको छ, जसमा 3 जना प्रहरी कर्मचारी छन्, 6 जना चिनिया नागरिक छन् भने 11 जना सर्वसाधारण रहेका छन्। यसअघि 18 जना बेपत्ता रहेको विवरण सार्वजनिक भए पनि थप 2 जना गोर्खाबाट बेपत्ता भएको बुझिएको छ। विशेष गरी प्रभावित स्थानीय तहहरू गोसाइकुण्ड गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, आमा छोङदिङमो गाउँपालिकाको वडा नम्बर 1, 2, 4 र 5, उत्तरगया गाउँपालिकाको 2, 4 र 5 र कालिका गाउँपालिकाको वडा नम्बर 1 धेरै प्रभावित मध्ये हुन्। अहिलेसम्म 7 जनाको शव फेला परेको छ, 55 जनाको उद्धार गरिएको छ। भौतिक संरचनाको क्षतिको कुरा गर्दाखेरि नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको छ। यसको मतलब नेपाल र चीनको सिधा सडक मार्गबाट हुने सम्पर्क टुटेको छ। इभी चार्जिङ स्टेसनमा क्षति पुगेको छ। अन्दाजी 7-8 वटा इभी गाडीहरू बगाएको छ। भन्सार कार्यालय रसुवाको यार्डमा क्षति पुगेको छ। रसुवागढी हाइड्रो पावरको ड्याममा क्षति पुगेको छ। यो भनेको करिब करिब त्यहाँ अन्य 3वटा जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ, जसका कारणले 200 मेगावाटभन्दा बढीको विद्युत उत्पादनमा समस्या देखिएको छ। अहिले त्यो प्रभावित भएको छ, बन्द नै भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ प्रस्थान गरेका छन्। रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका 5 पासाङलामु सडक खण्ड स्थित बाढीको कारण सडक चर्किन जाँदा धुन्चेदेखि टिमुरेसम्म जाने बाटो पनि अवरुद्ध भएको छ। त्यहाँका स्थानीय तहका जनप्रतिनिधिले दिएका जानकारी अनुसार बाढी पहिरोका कारणले र मौसमका कारणले उद्धारमा कठिनाई भइरहेको छ र क्षतिको पूर्ण विवरण आउन अझै 1-2 दिन लाग्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसहितको टोली त्यसतर्फ प्रस्थान गरेको छ भने निरीक्षणका लागि अहिले पनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यसैगरी स्थानीयहरूको सहयोगमा उद्धारको काम जारी रहेको छ।
बाढीमा फँसेका मानिसहरूको लागि उद्धारको क्रममा नेपाली सेनाको हेलिकप्टर उद्धार क्रम जारी छ।
एकै लट उठाउला नि त। पेट लगाइरहेको माथि नै त्यो हेलिकप्टरले नै तान्ने हुन्छ होला कि
उत्तरी चिनको केरुङ आसपासबाट आएको ठुलो बाढीले रसुवागढी नाकामा ठुलो क्षति पुर्याएको छ, धनजनको क्षति पुगेको छ।
माथि ल्याइसक्यो।
आज त्यो बाढीमा फँसेका नेपालीहरूलाई मानिसहरूलाई उद्धारको क्रम जारी छ नेपाली सेनाको हेलिकप्टरबाट।
पछाडिबाट तानिराख। एकजना ल लग्यो।
नेपाली सेनाको हेलिकप्टरबाट उद्धार भइरहेको छ। यो चाहिँ
होइन, त्यो त धेरै मिलाएछ अन्त अहिले ठ्याक्क रुखको ठ्याक्कै माथि बस्यो।
यो त्रिभुवन त्रिशुली हस्पिटलको नजिक छ। यो त्रिभुवन त्रिशुली हस्पिटलको नजिक छ।
गएन अब हेर्नु त।
आर्मी झरिसक्यो,
आर्मी झरिसक्यो, एउटा माथि लैसक्यो,
एउटा माथि लैसक्यो,
अर्को पनि छ हौ, अर्को आर्मी छ त्यहाँ।
एकजना माथि लैसक्यो,
एकचोटिमा एकचोटि गर्ने होला।
हेलिकप्टर चढ्ने दिन आएछ तिमीहरूको नि।
यिनीहरू दाउरा टिप्न गयो होला होइन?
दाउरा टिप्न गए।
दाउरा टिप्न गए।
ल खोला किनारमा दाउरा टिप्न जाँदाको अवस्था नि।
टिपिरा अहिले माले यस्तो आउला भने के थाहा?
तल त कति पहिला त्यो रामकुमारले पुल हालेको थियो नि। पुल त उतापट्टि घर मात्रै छ।
अब माथि
बेली ब्रिज हाल्न नि कम्ती नि 20 दिन त लगाइहाल्छ नि एक महिना।
होइन, त्यो हाल्ने घर
होइन, मितेरी पुल ध्वस्त छ। अनि तलको त्यो ड्राइपोर्ट जुन बनाएको छ नि, त्यो ड्राइपोर्ट पनि केही पनि छैन त्यहाँ। गाडीहरू सब छोपेका छन्। अब कति गाडी छन् थाहा नै छैन, सयौँ गाडी कन्टेनरहरू छन् त्यहाँ।
छजना आएन,
अनि साना गाडीहरू सबै भन्सार। अब
छजना आएन भने मैले भाकालाई फोन गरेँ, छजना छैन। खै त्यो एकजना झारेको थियो, त्यो
यो त्रिशुली नजिक, यो त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको यहाँ नजिकै हो।
हेलिकप्टर त अझै यता आइसक्यो।
यहाँ उद्धार क्रम जारी छ।
अहिले झन् राम्रो हेलिकप्टर हेर्नु त त्यो हावाले रुख फैलाउँदो रहेछ।
छोयो भने त आगो मरिहाल्छ।
केरा मोटा भयो भने मान्छेलाई त गाह्रो भइसक्यो त।
त्यो पानी चाहिँ माथि सिधा गएर हाल त पुरै छापामा हान्थ्यो त आर्मीले आज के अरे
ठाउँ ठाउँ मान्छेहरू माथिबाट सुरक्षाकर्मीहरू आइसक्यो।
कहाँ हुनु त्यहाँ भएर ढुङ्गा बसिरहनु भएको छ नि मान्छे। ऊ ढुङ्गा अझै छ त।
उनीहरूको गणगणमा त यति मान्छे सम्पर्क छैन, यो छैन भइसक्यो नि।
यो काठमाडौँबाट आएको हेलिकप्टर हो।
हो, धेरै बेर लाग्दो रहेछ यार। खै त्यो पर माथि खै ताने ताने
तान्ने त माथि माथि गइहाल्छ नि।
लैसकेछ,
अझै अर्को एकजना बाँकी छ,
एकजना लयो,
अझै एकजना मान्छे बाँकी छ त्यहाँ।
एकजना छ, एकजना चाहिँ लयो।
त्यता ल्याएर झारिदिनु होला। वा क्या मजा उड्यो ल, त्यो तारमा ठोकेला नि फेरि।
कहाँ ठोकिन्छ?
सानो जाँदैन है त्यसरी लाँदा त्यसलाई
होइन, त्यो उनीहरूले समाएको हुन्छ। उद्धार गरिरहेको छ यी मान्छेहरू।
यही झार लायो मरेको चोरमा।
होइन, उनीहरूले उता लान खोज्यो।
होइन कोलोनी चौर लयो दाइ हो ल।
हस्पिटल
छ छैन
छ अझै छ एकजना।
ऊ हस्पिटल चाहिँ ऊ लगेको नि। ती पारिपारि झारिदिनु लाग्यो,
अनि त्यो रुखमा ठोकेर मरिहाल्छ नि त्यो
त्यही घर चौरतिर झारिदिनु लाग्यो।
होइन, हस्पिटलमा झार्न भने त्यो रेस्क्यु गरे अब कहाँ झार्दै केही समस्या भयो भने तुरन्तै हस्पिटल लानुपर्छ।
त्यो इन्डिया उसमा झारिदिनु लाग्यो।
काला नि परिरहेको छ।
यो हेलिकप्टरबाट उद्धार गरिएका मान्छेहरूलाई
हस्पिटल जान लागेन, हस्पिटल यता आउँछ कि ऊ झार्दिन लाग्यो।
तल सुरक्षित ठाउँमा अवतरण गर्ने तयारी गरिरहेको छ।
मान्छेहरू भएर होइन, पहिले थाहा हुन्थ्यो यहाँ जाने भने उहाँ त्यत्रो मान्छे जम्मा भइसक्यो।
सेनालाई अलरेडी अलर्ट गराइराखेको हुन्छ।
त्यहाँ माथि जम्मा होला ती झार्दिन
त्यहाँ सेना पुगिसकेको छ।
त्यहाँबाट एम्बुलेन्स लैहाल्छ। त्यसले नसकेपछि यो आयो।
धेरैजनाले फोन गर्नुभएको छ, तर लाइभ गरे हुनाले
हल्लिरहनु भएन नि त, मिलाएर तल आउनु।
यस्तो विपदमा हामीहरू विपदहरू हुन्छन्, हामी आत्तिनु भएन। उद्धार गर्ने प्रयासहरू विभिन्न संयन्त्रबाट भइरहेको हुन्छ। हामी नआत्तिकन जहाँ आपद परेको छ त्यहीँ सुरक्षित बसिराख्नु पर्दछ।
सबैजना उकालो लागेको छ, त्यहाँ मान्छे जम्मै लग्यो होइन, दुईजना तिनजना एकैताल गयो।
एउटा पोर्कोमा अड्केको छ।
एउटा कोर्कोमा सबै गइसकेछ, मान्छे लुइली उकालो
तिनै लग्यो?
सबै उकालो लगाइसक्यो।
लगाइसक्यो।
आर्मीहरू सबै
ए तिनैजना लग्यो होइन? ए ल ल।
त्यसै
सबै लिएर गएको दाइ,
सबै लग्यो, सिधै मान्छे गइसक्यो। त्यहाँ भए मान्छे बसिहाल्छ।
उद्धार गरिएका मान्छेलाई सुरक्षित ठाउँमा अवतरण गर्ने क्रम जारी छ।
एकै लोड लाँदो रहेछ तिनटै, बिस्तारै झार्दो रहेछ हेर्न।
यो तल्लो तटीय नदीको तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई बडो आतङ्कित बनाएको छ आज आएको बाढीले। हामी सबैजना सुरक्षित हुने प्रयास गरौँ।
यहाँ भुइँमा टक्कै त्यहीँ बसेको थियो, त्यो त त्यहीँ खेतामा बसेको रहेछ। त्यो एउटा हेलिकप्टर खेतामा बसेको रहेछ दाइ, भर्खर उड्यो।